चुप्पीले हानिदिउँ।
किन त्यस्तो धम्की दिनुभएको? ल ए केटाकेटी है, भाँडाकुटी जस्तो के के लिएको यो?
आसको मुख देखे त।
अनि मम्मी र तिमी त बोल्दैनौ रे त। अनि तिमीले चाहिँ हिजो मैले कुरै सोध्नु बिर्सेँ क्या मजाले।
बोलेर रेडी छ, अब देखिरहेको छ मैले।
ठिक पनि बारी छ त्यो होइन त? हजुर नातिको याद आयो पोखरा जाँदा।
कति याद आयो।
So what is up lit fam, welcome back to another vlog, new day new vlog. अनि लाइक मैले चाहिँ तपाईँहरूलाई टाइटलमा my new ride भन्दै थिएँ, त्यस्तो चाहिँ केही होइन है। जस कुरा चाहिँ के हो भने होन्डाले चाहिँ एप्रोच गर्नुभएको थियो, अनि लाइक ग्राजिया भन्ने होन्डा ग्राजिया रहेछ होइन यो स्कुटर चाहिँ। अनि लाइक रिभ्यूको लागि दिनुभएको छ उहाँहरूलाई चाहिँ ट्राईको लागि। सो let's see के के छ यसमा होइन। अनि लाइक चारवटा कुरा चाहिँ मलाई मन परिरहेछ होन्डा ग्राजियाको, त्यो बारेमा पनि म एकछिनमा एक्सप्लेन गर्छु। अहिले चाहिँ साथीभाइहरू भेट भएको छौँ। So let's have a ride on this scooter होइन त। सो हामी चाहिँ यहाँ जग भन्नु चिया अर्डर गर्न आँटेको होइन, किन अड्केको? भ्लग हो क्या यो। दुईवटा मिल्क टी एउटा ब्ल्याक टी है छोटु। ओ छोटु, दुईवटा मिल्क टी एउटा ब्ल्याक टी है छोटु।
राम्रो चाहिँ तिमीलाई अलिक कालो भयो भने छोटो भने
ओए नो सिट नो म्यान, के हो यो जोक? लेम जोक कहिलेदेखि कबसे? सो त्यही हो, अहिले चाहिँ हामी खाजा खानु जग्डो लाग्यो। खाजा खानुभन्दा पनि बिहानदेखि हामी हिँडिया हिँडेछ। अनि नेक्सल भाइलाई पनि ओभर भोक लागिरहेको थियो अरे। फेरि त्यही स्कुटर अब होन्डाको भइसकेपछि के भन्छ ग्राजिया भएपछि होइन यसो राइड पनि हानिदिउँ जस्तो कुरा होइन। होइन यार राम्रो छ स्कुटर चाहिँ। सो चारवटा पोइन्ट अघि पनि भनेको थिएँ मैले, बाटोमै एउटा त देखिसक्नुभयो होला। लाइक तपाईँ झर्नु परेन क्या, तिमी जसरी झर्छौ नि त्यसरी झर्नु परेन क्या, बसी बसी काम हुन्छ क्या त्यहाँ। अनि त्यही तल चाहिँ लाइक तपाईँहरूले त्यहाँ पनि देख्नुभयो, लाइक फ्युल चाहिँ अब हामीले भर्नुको लागि तल झर्नु परेन, त्यहाँनिर स्मार्ट स्विचहरू छ त्यहाँनिर होइन हाम्रो होन्डा ग्राजियामा। अनि त्यस पछाडि माइलेज पनि देखाउँदो रहेछ क्या, वाउ त्यो माइलेज पनि देखाउँदो रहेछ। मैले चाहिँ थाहा थिएन आजभोलिको स्कुटरहरूले माइलेज देखाउँछ कि देखाउँदैन, तर यसमा देखेँ I'm to sucked. अनि लाइक यो रेन्जको स्कुटरहरूमा चाहिँ मलाई फिचरहरू दामी लाग्यो होइन। अनि ग्राउन्ड क्लियरेन्स त झन् कुरै छोडिदिउँ, त्यहाँ देखिसक्नुभयो होला, अति नै रमाइलो तरिकाले देखाएको छ हाम्रो नेक्सल भाइले। विराजलाई पनि बोलाएको, विराज चाहिँ आज एकदम बिजी छ। नेक्सललाई चाहिँ नेक्सल रे विराजलाई चाहिँ अलिकति आज धेरै काम छ उसको, त्यही कारणले गर्दा ऊ भ्याएन।
विराज काण्ड खोलिदिनुपर्छ क्या।
हैट यस्तो कुराहरू कहाँ खोल्ने कुरा हो त,
विराज मेरो पेमेन्ट घरमा आएन भने तिम्रो काण्ड खोलिदिन्छु है।
यो त धम्की भयो नि त यो त। त्यो अघि चाहिँ के भयो भने कुरा चाहिँ ट्याक्क म र घिसिङ स्कुटरमा फर्किँदै थियौँ। अनि त्यस पछाडि लाइक यसले पनि पहिला पल्सर 180 चलाउँथ्यो नि त, दाजुभाइकै पल्सर 180 थियो होइन, 180 ग्याङ होइन त हामी।
अँ
अनि पछि चाहिँ यसले बाइक बेच्यो क्या, खोइ किन बेच्यो, किन बेचिस् बाइक?
बेचे मान्छे भनेको अब समयअनुसार चल्नु पऱ्यो होइन। कति दिन कुदाउनु 180 होइन, कोही केही हुन्छ क्या त्यो एउटै बाइक रगटिएर हुन्छ नि।
कहिले सालेले भन्छ यसको फिलिङ्स हो इमोसन हो भन्दै रुखमा चढाउँछ है, कहिले रुखको हाँगै काटिदिन्छ। अनि जे होस् पहिला हामी दुईजनै बाइक कुदाउँथ्यौँ, 180 नै कुदाउँथ्यौँ। अनि यसले चाहिँ रिसेन्टमा स्कुटर लिएको छ नि त, स्कुटर पनि दिदीको होइन, दिदीको हो माका दिदीको हो स्कुटर।
मेरै हो, मेरो हो, मेरो हो, मेरो हो भन्छु अहिले।
स्कुटर थाहा छ कसको हो त्यो?
दिदीको।
दिदीको होइन हौ त्यो, मेरोमा मेरो भइसक्यो। खासमा दिदीले चाहिँ किने हो, अनि उसले नकुदाएर मैले किने हो।
खोइ ब्लु बुक देखा, खोइ ब्लु बुक देखा।
लु तँलाई चाहिँ किन देखाउनु हौ त, ट्राफिक हो, ट्राफिकले त देखायो भने किन भनेर सोध्छु।
अघि दुईजना स्कुटरमा फर्किँदाखेरि चाहिँ यसले चाहिँ लाइक धेरै भयो नि त स्कुटर कुदाएको, स्कुटर कुदाएको रमाइलो हुन्छ क्या, लाइक बाइक कुदाउँदा हल्का कुदाए जस्तो हुन्छ, यो कुदे आफै कुदे जस्तो हुन्छ अरे क्या यसको कुरा चाहिँ। त्यही हो। अब चाहिँ हामी एक दुईवटा अझै बिरोलहरू लिनुपर्ने, त्यो रोलहरू लिन्छौँ। अगाडिको यो पुरै भ्लग चाहिँ एडिटेड बाई हाम्रो लोप्रे भाइ हो।
फेरि
के भन्छ, मैले पैसा दिएको छुइनँ उसलाई एडिट गरेको। सो यहाँ चाहिँ हामी सुटको लागि आएको थियौँ। And look at this weather, दामी भ्यू छ, ओभर दामी भ्यू छ। यता चाहिँ आजभोलि म रिसेन्ट डेजमा मात्र थाहा पाएको यता यस्तो पनि छ भनेर, तपाईँहरूलाई थाहा छ हौ, पहिलाको भ्लगहरूमा पनि हेरिसक्नुभयो। सो let's talk about ग्राजियाको चारवटा मलाई मनपर्ने फिचरहरू। सुरुमा चाहिँ हाम्रो यो मल्टी फङ्सन स्विच छ। यहाँनिर चाहिँ तपाईँले के हुन्छ भने यहीँबाट तपाईँले नउठिकनै पेट्रोल पनि हाल्नु मिल्यो, अनि लाइक यहीँनिर तपाईँको सबै फङ्सनहरू हुने स्विचहरू राखिएको हुन्छ, देख्न सक्नुहुन्छ। सो यो फिचर चाहिँ मलाई फर्स्ट फिचर सबभन्दा दामी लागेको फिचर। जस्तै कि अब भनौँ न नर्मल स्कुटरहरूमा हामी ठ्याक्क पेट्रोल पम्प गयौँ भने झर्नु पऱ्यो, अनि सिट खोल्नु पऱ्यो, पेट्रोल हाली माग्नु पऱ्यो। यहाँ अघि देख्नुभयो होला म आउँदा आउँदै है, ठ्याक्क बसेँ, पर्स झिकेँ, पैसा तिरेँ, चलिदिएँ, त्यस्तो हुन्छ है। सो यो फिचर मलाई राम्रो लाग्यो। अनि त्यस पछाडि म कुरा गर्न चाहन्छु अर्को कुरा मलाई मन परेको कुरा भनेको यसको ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँहरूले अघिको भिडियोमा बिरोलमा देखिसक्नुभयो होला, बब्बालै छ क्या। यतिको ग्राउन्ड क्लियरेन्स त बेस्टै हो, दामी हो। लाइक यो रेन्जको स्कुटरहरूमा तपाईँले यस्तो यो चारवटा फिचरले गेम चेन्जर हो क्या। सो अर्को फिचर चाहिँ के छ भने हाम्रो यो तपाईँले डिजिटल मिटर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पक्नै चाबी लिएर आउँछु म। अब तपाईँहरूलाई यो चाबी लिइ नै हालेँ, त्यो अगाडिको पनि देखाऊँ है। ठ्याक्कै यस्तो हुन्छ है। यस्तो भइसकेपछि तपाईँले अब यो फ्युलमा राख्नुभयो भने यो थिच्दा फ्युलको यसरी खोल्यो है। So this is very very convenient, अनि यो दामी लाग्यो मलाई। अनि त्यस पछाडि हामी एक नच यस्तो गऱ्यौँ भने यहाँ हाम्रो यसरी गऱ्यौँ भने हाम्रो डिक्की खुल्यो है। डिक्कीमा पनि स्पेस राम्रो छ। अनि त्यस पछाडि हामीले यो अफ गऱ्यौँ। अब त्यस पछाडि कुरा गर्न चाहन्छु म यो डिजिटल मिटरको। यो चाहिँ एकदम दामी छ क्या, किनभने यहाँनिर चाहिँ तपाईँको एभरेज माइलेजदेखि लिएर तपाईँहरूले रियल टाइम माइलेज देख्न सक्नुहुन्छ होइन। कतिसम्म चाहिँ यसले देला। अहिले पेट्रोल यति हालेको छु मैले, सो मलाई थाहा पाउनु मन लाग्यो एभरेज माइलेज कति होला मेरो भनेर भन्यो भने यो मिटरमा ठ्याक्क तपाईँले देख्न सक्नुहुन्छ 46.1 किलोमिटर अझै यो कुद्छ यति पेट्रोलमा। अनि त्यस पछाडि यो धेरै कन्भिनियन्ट हुन्छ क्या। लाइक म धेरैचोटि पेट्रोलको काण्डहरूमा परिरहेको हुन्छु, पेट्रोल सकिएर बिजोग भइरहेको हालतमा हुन्छु होइन। सो त्यो कुराहरूमा चाहिँ यस्तो भयो भने चाहिँ दामी हुन्छ। सो अर्को कुरा चाहिँ म के गर्नु चाहन्छु भने स्प्लिट एलइडी ल्याम्प हेडलाइटको बारेमा। यसले चाहिँ तपाईँको ग्राजियाको ओभरअल लुक्सलाई नै ह्यापनिङ देखाइदिएको छ। यहाँ माथि पनि छ, तल पनि छ। यसले चाहिँ तपाईँको लुक्स हुँदा हुँदै राति पनि चहकिलो लाइट दिन्छ, जसले गर्दा चाहिँ सेफ्टी पनि हुन्छ। सो यो चारवटा फिचर चाहिँ राम्रो रहेछ ग्राजियाको है। हाम्रो ग्राजियाको चाहिँ लुक्स पनि एकदम मोडर्न छ, मलाई चाहिँ एकदम राम्रो लागेको। पछि फ्युचरमा भयो भने लिनु पनि सक्छु, किनभने मलाई चाहिँ रिसेन्ट डेजमा अब भनौँ हाम्रो साथीलाई नै भन्छ, घिसिङ साथीलाई नै भन त साथी, बाइकमा इन्भेस्ट गर्नुभन्दा केमा इन्भेस्ट गर्नु राम्रो रे?
के हो?
एउटा ह्यापनिङ ठाउँ जहाँ चाहिँ के के होस् रे,
स्कुटीमा के हुन्छ भन्दाखेरि इजी तरिकाले जान मिल्छ नि त।
अनि त्यही माथि रमाइलो पनि हुन्छ। सो आज चाहिँ ओभरै अँध्यारो भइसक्यो। सो आजको लागि चाहिँ म यति नै गर्छु, भोलि प्लस गर्छु होला, एड गर्छु होला यो भ्लगमा। So stay tune. दामी भयो।
मलाई अघि नै आमाले के भन्नु थाहा छ, अदुवा छेउ यस्तो गर्दै हुनुहुँदो रहेछ होइन, के हो तिमीलाई चुप्पीले हानिदिउँ अरे।
किन त्यस्तो धम्की दिनुभएको?
चुबी बिचरा यस्तो छ।
ए आवाजै आउँदैन रहेछ।
त्यही त, ओभर साइलेन्ट छ क्या।
ए
सो हिजो पछाडि चाहिँ आजै हो, हामी निस्किसक्यौँ। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने नेक्सलको अफिस जाँदैछौँ। झन्डै मैले हानिदिएँ, तर यसको ब्रेक राम्रो छ। अनि नेक्सलको अफिस जाँदैछौँ। हिजोको फुटेजहरू भाइलाई दिएर बिरोल बनाउनु लाउनु पर्ने। नेक्सलको अफिस पनि तपाईँहरूलाई देखाउँछु म। आमामा, त्यो सिडी लग्दै गरेको हेर न, सिडी लग्दै गरेको हेर न।
आमा
मलाई यस्तो सिडीहरू भरै पर्दैन यार। लास्ट म त हाइटदेखि त डरै लाग्नु थाल्यो जस्तो लाग्यो यार साथी, रिगाटो छुट्छ भने।
किन
तर हाइटदेखि डर लाग्यो भने त लाइफ सकिगयो नि साथी। पन्जी कसरी हान्ने सोच त, तिमीले हाने। आजको भिडियोमा 10,000 लाइक पुग्यो भने विराजलाई म बिहानको प्लेनमा फ्लाइटमा पोखरा लान्छु, अनि त्यहाँ बन्जी हनाउँछु, अनि बेलुकाको फ्लाइटमा फर्केर आउँछौँ हामी। सो 10,000 लाइक टार्गेट छ है, गर्छौ गर्दैनौ?
म चाहिँ गर्दिनँ।
गर्नु पर्यो 10,000 लाइक है त लिट फ्याम।
पहिला पनि गएर डर लागेर फर्केर आएको यार।
अब त्यहाँ त फ्लाइटको टिकटमै खर्च हेर त हान्नै पर्छ तिमीले त। दामी भ्लग हुन्छ होला,
यो मान्छेले मान्ने रहेछ।
नयाँ भाइरल हुन्छ हौ तिमी। भयो भन्या भन्दै गरेको। नेक्सल भाइले जुस भन्दै थियो, मलाई याद छ तर म किन्दिनँ।
के चाहिँ
जुस लिएर आइदिनु ल भाटभटेनीबाट भन्दै थियो होइन।
ए म्याङ्गोको लगिदिउँ न त।
मलाई होइन होइन सोया मिल्कको रे, तर हामीलाई ढिलो भइसक्यो नि त। अनि हामी गएर के भन्छौँ, ला भाइ बिर्स्यो भन्छौँ क्या। के गर्दै थियौ तिमी चाहिँ?
के गर्नु नि यार, बाइकको गति हेर्दै बसिरहेको।
वेदर पनि अनौठो है काठमाडौँको। हिजो तिमीले लुगा धुगा, आज घाम लाग्दिरह यार, मजा आयो होला है।
ए झडक्क सुक्यो नि यार।
मेरो एक हप्ता भइसक्यो यार नसुकेको। आज एउटा कट्टु सुको, चारवटा भेज सुक्नु आँटेछ, पानी पर्नु आँटेछ। आमाले उठाइदिनु भएन भने शिव। र हामी चाबेल चोक पुग्यौँ। अब चाहिँ हामी खासै केही खिच्दिनौँ होइन, सिधै नेक्सलकोमा भेटौँ। विराट सानलाई के भन्नु छ भ्लगमा?
छैन यार।
ल सही हो त्यसो भए।
के हौ?
ढोक्दैन केटाहरूलाई, बिहान आएर एकलट नमस्ते पनि गर्दैन होला है। शिष्टाचार त के छ भाइ?
ठिक छ दाइ। चिन्नु भएन अस्ति बास्केटबल खेल्ने भतिज।
ए के छ भतिज? अघिदेखि मैले नेक्सलको अफिस कि नेक्सलको अफिस भनिरहेको छु। सो my bad, यो चाहिँ नेक्सलको अफिस होइन है, नेक्सल काम गर्ने अफिस हो होइन त बाबु? त्यही हो, दामी छ हौ भाइको अफिसको सेटअप पनि। पछि मैले खोलेछु भने नि यस्तै बनाउँछु होला।
ए तासको बुक देखेँ त।
ए आम्मामा धरहरा यहीँदेखि देखिँदो ए उ त्यही त हो नि है। कहिलेकाहीँ म क्या स्टुपिड कुरा गर्छु है। हो केटा हो, कहिलेकाहीँ म स्टुपिड कुरा गरेर हुन्छु।
कहिले काहीँ भन्दा नि जसो
मैले पनि त्यही भन्नु।
अब केटाहरूको पोल खोल्नु परेको हो।
होइन होइन नि त, होइन त भाइ, त्यो त पोल के चाहिँ
के बोल? ए विराज दाई के हो तपाईँ अनि? खबर सुनेपछि नराम्रो लाग्यो।
ए
यो प्राइभेट टकहरू हो होइन। तपाईँहरूलाई अस्ति पार्टी भ्लग याद होला है, त्यही बारेमा गफ हुँदैछ हो। अब क्या मलाई विराज फोबिया भनेको थिएँ नि, हाइटको फोबिया। अब यतिमा चाहिँ मलाई फोबिया भएन क्या है, तर यहाँ चढ्दा होइन यहाँ चढ्यो भने चाहिँ डर लाग्छ।
त्यहाँबाट झऱ्यो भने के हुन्छ? अनि त्यो त सेफ्टी भएन भने त चलाउने डर लागिहाल्छ नि यार।
तिमीलाई पनि लाग्छ यहाँ? म यहाँ चढ्ने सोच्नु बित्तिकै डर लागिसक्यो क्या, सकिँदैन पनि, चढ्नु पनि हुन्न। त्यही हो, मैले अघि हाइटको डर भन्ने चाहिँ यस्तै क्या, अलिकति अब यतिमा पनि हुँदैन कि
बरु यहाँ चाहिँ
यहाँ चढिहाल्छ नि। नेक्सललाई चाहिँ डर लाग्दैन होला, पहिला त्यो गरेको नि त भाइले त, उफ्री पाफ्री के भन्छ त्यसलाई, पार्कर गरेको नि त। अनि तर हाइटमा त गरेको छैन होला तिमीले पनि। 74 plan cancel, 74 plan cancel. आमामामा कत्रो बढेको। अनि त्यस पछाडि भनेपछि टाकन टुकन 5000 जतिमा काम हुने रहेछ। सो यो भिडियोमा 10,000 जति लाइक आयो भने नेक्सललाई म बोरिङ भयो यो कुरै छोडिदिउँ, काट्देऊ भाइ, काट्देऊ काट्देऊ।
मलाई
तर दामी हुन्थ्यो है।
कान्छा भयो नि त। एड खिची रेकर्ड गर्ने।
यसै थाहा पाइन्छ क्या ठुलो मान्छे र केटाकेटी क्या। यहाँ हेर त हामीले के लियौँ,
सिम्पल
अनि यो केटाकेटी है, यी भाँडाकुटी जस्तो के के लिएको यो है साथी। उ त्यहाँ हेर न फाउन्टेन।
फाउन्टेन, हाम्रो काठमाडौँको फाउन्टेन बर्खायामको।
त्यो क्यामेरा चाहिँ किन अन गरेको भने भर्खर रमिता देखाउनु लागि, दामी पानी परेर अब मासतिर झन् होला है। के टेस्ट लिने?
जाउँ जाउँ त केही हुँदैन। टाइटेनिक
बुलाती है जानेका नहीं आम, ए बुलाती है मगर जानेका नहीं, इधर तो खाल्डा है गिर जानेका नहीं।
सो यो भिडियो चाहिँ हामीले धेरै अगाडि नै सुट गरेको थियो, तर टेक्निकल कुराहरूले गर्दा चाहिँ बल्ल पोस्ट हुँदैछ। अनि we were excited to post this video है, किनभने नेक्स्ट टाइममा मैले अलिकति एफोर्ट लाए जस्तो गरेको थियौँ होइन। सो कस्तो लाग्यो तपाईँहरूलाई त्यो भाग, त्यो कमेन्ट गर्नुहोस्। अनि त्यस पछाडि हामीले होन्डाको स्कुटर फिर्ता पनि गरिदिइसक्यौँ, it was for 2 days only है। अनि त्यस पछाडि चाहिँ हामी पोखरा गयौँ, पोखराबाट फर्केर पनि आइसक्यौँ है। सो अहिलेको टाइम लाइन चाहिँ मैले भनिदिइहालेको हल्का तपाईँलाई जेनरल आइडिया होस् भनेर। नाइमा फेसबुकको इन्स्टाग्राम कोटाउँदैछ अहिले नाइमाजी। अनि मम्मी र तिमी त बोल्दैनौ रे त,
कसले भन्यो?
कमेन्ट गरिछ त।
हो र?
अँ
ए चिलायो कन कन कन।
What was that? Mummy र तिमी बोल्दैनौ रे?
कसले भन्यो?
ओके, कुनै दिन तपाईँलाई सासुबारीको गफ देखाउला। सञ्जय भाइ आऊ त मेरो भाइ। अनि तिमीले चाहिँ हिजो मैले कुरै सोध्नु बिर्सेँ क्या मजाले, यहाँ नजिक आउन, तिमी खालि टाढो उठ्छौ अनि अडियो सानो आउँछ के, मैले सोध्नै बिर्सेँ कि। अनि तिमीले चाहिँ के भनेनौ त्यो केटालाई?
केटालाई के भन्नु अब, उसको मन जलिसक्यो, उसै जेलियस भइसक्यो, त्योभन्दा अरू चिज के भन्नु अब।
ओइ your girl looking me, I not looking your girl दिएनौ होइन बिन्दु?
होइन त्यो
त्यो त भन्नुपर्ने थियो जस्तो लाग्यो, त्यस्तो त दिनुपर्ने थियो जस्तो लाग्यो। के लाग्छ तिमीलाई? तिमीले चाहिँ अनि किन नदिएको?
किन नदिएको भन्दा अब होइन, उसलाई उसै जलिसकेको थियो, ऊ उसै जेलियस भएर यहाँ थर्कन आइसक्यो त अब म के भन्नु अब त्यतिखेरै भयो। केटीहरू यहाँ जान्छ, ऊ केटीहरूले नि हेरिरहेको थियो, अनि उनीहरू पनि गइहाल्यो, अनि केही भनेन मैले।
अनि तिमीलाई पिटेको भए
पिटेको भाइ म पनि दिन्थेँ।
यहाँको वेटरहरूले एक दिन चाहिँ कुटाइ खुवाउँछ। किन भन्न,
कहाँ थियो
किन? न नजिक आउनु।
एउटा पोल खोलिदिन्छु नि फाइनेन्सको केटीलाई यस्तो गरेर
यसलाई भन्छ स्मुथ क्रिमिनल होइन?
यस्तो गरेर कि अनि चिया खाएर जानु।
हाम्रो भाइले जिस्काएको होइन, उसलाई साँच्चीकैको खाता खोल्नु थियो, त्यही र उसले सोधेको हो। यो जिस्काएको होइन हो त सञ्जय, यो जिस्काएको हो?
कहाँ होइन नि,
के भइरहेछ रुङमाङ किचनमा? सो तपाईँहरू पनि छोडिदिनुहोस् यो तनावको कुराहरू, आउनुहोस् रुङमाङ किचन ल परौँ। यो त रुङमाङ किचन त, तर लप त पर्दैन ल रुङमाङ किचनमा त होइन, कस्टमर कस्टमर बिच त।
वेटर बिच चाहिँ पर्छ जस्तो लागिरहेको छ।
सो त्यही हो। अनि लाइक कस्तो लाग्यो भिडियो? यो भिडियो चाहिँ पर्टिकुलरली कमेन्ट गर्नु नबिर्सिनुहोस्। तपाईँहरूलाई बेसी लाग्यो भने पनि कमेन्ट गर्नुहोस्, दामी लाग्यो भने पनि त।
अझै केटीको नाम चाहिँ नलगाए फाइनेन्सको नाम।
फाइनेन्सको त्यो जिस्काएको होइन नि भाइलाई, साँच्चीकैको त्यो खातै खोल्नु थियो क्या, कस्तो सिरियसली भनेको।
होइन,
आनायो भाइलाई खाता खोल्नु थियो होइन त?
त्यस्तो के लाग्दैन मलाई। अब उनीहरू अब आफ्नै काममा हिँड्छ, म पनि आफ्नै काममा बोल्दाखेरि बोल्दा बोल्दै त्यहाँ पुग्यो। अब त्यसलाई ठुलो कुरो भन्नु मिल्दैन।
त्यही हो।
त्यो बहिनीले नि हेरिराख्यो भने सरी भन्छ।
यहाँ त यहाँ न यहाँ के भयो अरे भाइ?
आमा फेरि उहाँ रक्सी खायो, यहाँ मुनि उ त्यो छ नि त, रक्सी खाएछ, उहाँ आएर मुनि थाल्दो रहेछ भने ठिक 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 खोलिसकेको थियो भने यहाँ म यहाँभित्र दाइ हुनुहुन्न थियो त्यतिखेर, दाइले बिदा लिनु, म यहाँभित्र सघाइरहेको थिएँ, यहाँ आमाले देख्नुभयो, यहाँ जान्छु अनि त्यसपछि के गरेको भाइ भन्छु, अनि त्यसपछि खोल्दै थियो, के गरेको भाइ भन्छु, उसले त अनि त्यसपछि के गरेको होइन यति भन्छ, ऊ खोलेर रेडी छ, अब देखिरहेको छ मैले नै, ठिक पनि पारिसकेको थियो।
अनि ठिक पनि पारिसकेको थियो होइन? ठिक पनि पारिसकेको थियो होइन त? कस्तो राम्रो शब्द युज गरेको क्या। अब हामीले भए पिसाब फेर्नै आँटेको थियो भन्छु नि त, भाइले चाहिँ ठिक पनि पारिसकेको थियो। आयो केटाहरूको बोल्ने शैली पनि ठिक पनि पारिसकेको थियो अरे। अब बुझ्नुहोस् के ठिक पारिसकेको। यिनीहरूलाई हजारै मार्ने हो यार। तिमीहरूले कहाँबाट ल्याउँदैछौ यस्तो शब्दहरू?
अब होइन त्यस्तो फोहोर बोल्ने आउँदैन।
सो आज चाहिँ आमाले नयाँ लुङ्गा टाङ्नु भएको थियो। के लुङ्गा टाङ्ने दिन हो र आज? सो यो राम्रो खालको ल्याउनु भएछ, चिटिक्क सानो खालको। लाइक आमाले टाङ्दै पछि यता डोरी एउटा टाङ्नुहुन्छ अरे, कति राम्रो कलर भन्नुहुन्छ अरे, यता टाङ्नुहुन्छ, कस्तो राम्रो छ तर कति मिठो, कति मिठो र कलर भन्नुहुन्छ अरे, तर राम्रो रहेछ हौ।
आमा
सो खाना खाँदै यहाँनिर चाहिँ होइन आमाले बनाउनु भयो।
तिमीहरूको चालु पुग्छ
कस्तो बनाउनु भएको छ आमा?
हजुर, आउनु हुँदैछ? ल आउनु, भिडियोमा आउने भने न अब बसिरहनु। लु आउनु। ल आमालाई त्यो बोजूलाई भिडियोमा निकाल्दै अझै
हुन्छ आमा।
एक थाल भात लिएर आउँदैछु अरे।
एक थाल लिएर।
बोजू चाहिँ बिहानभरि के भन्छ एक्सर्साइज गर्नुहुन्छ है लिट फ्याम, तपाईँहरू पनि गर्नुहोस्। बोजू केही भन्नु छ तपाईँलाई यहाँ हाम्रो दर्शकहरूलाई, बिहानभरि एक्सर्साइज किन गर्नुहुन्छ तपाईँ भनेर?
ए अब बुढी भइयो अनि खुट्टा दुख्छ, जिउ दुख्छ, अनि अब यताउता हिँड्नु पर्यो नि त नाति, अब के गर्नु।
सबैलाई त्यहाँ हिन्डुल गर्नु, एक्सर्साइज गर्नु भनिदिनु त।
सबै झन् आमा त बिहानदेखि हिँडेको हिँडेकै गर्छ, अनि झन् के भन्नु र। अनि
मेरो त कुरै नगर्नु होइन,
पुरै गर्नु परेन, अनि त्यो
पानी पऱ्यो है आमा, लुगा।
परोस्, चिसो छ।
छैन छोड्छ।
सबै फ्यामिली खाना खाँदैछौँ।
तिमीहरूको भात तरकारी पाएको
बोजू नातिको याद आयो पोखरा जाँदा?
कति याद आयो नि, सुन्ने भयो घरै नै। अनि
मै बेसी हल्ला गर्छु है बोजू यहाँ त।
हाँसेको हाँसेकै मान्छे नै आएनन्।
हाँस्ने खालको होइन,
नाति हिँडेपछि त कोही हाँस्ने नै आएन, सुनसान भयो नि। म त सुन्ने लाग्यो नाति नभएपछि। बस्दा बस्दा दिक्कै लागेर हिजो त पशुपति घुम्नु जाउँ भनेर आमालाई पशुपति घुम्नु गएको। अनि त्यहाँदेखि आमासँग उकाली ओह्राली हिँड्यौँ, आमाले उकालो पनि निकालो ओह्रालो पनि ल्याएर फोटो पनि खिचेको, भिडियो।
अनि आमा
मिठो छ नि।
रमाइलो भइरहेछ भनेर तपाईँलाई पनि। के भयो बिन्दु?
बाजेले पो अस्ति हँसाउनु भयो।
अँ नानीमा कोसिसले लिएर आएको थियो मासु सासु घोटेर आलु दमहरू।
पोखरामा बाजेले हँसाएको?
उता पनि त गर्दा नि तल बारीमा हुनुहुन्थ्यो, म यता रोडदेखि नै हल्ला गर्दै गएँ नि, हजुर हजुर म को सर त चिने जस्तो लाग्यो, यहाँ तल छु है भन्नुभयो।
आमाले लोकल कुखुरा ल्याउने भन्नुभएको थियो,
त्यहाँ दुम्सी एउटा थियो, राम्रो थिएन कि खर खर गरिरहेको थियो।
अनि बोजूले के भन्नुभयो आमा?
भन्नु न।
मासु मिठो लाग्यो भनेको, लोकल कुखुरा मिठो लाग्यो।
म हाँसेको।
अलिअलि कमालो पनि रहेछ।
कमालो कलिलै भाले रहेछ, कमालो पनि रहेछ।
ए, मलाई
मैले पनि मजाले चबाएँ।
लोकल कुखुरा।
लोकल कुखुरा आज ठुली छोरीले लिएर।
जिस्किनु मन लाग्छ तर यसरी जिस्किनु आउँदैन, म बोजूबाट सिक्छु अब। सो यो भ्लग चाहिँ धेरै नै लामो भइसक्यो, सो अब चाहिँ म सकाउन चाहन्छु। अनि once again thank you Honda Grazia for this collaboration video भनौँ होइन। अनि लाइक जतिजना पनि हेर्नुहुँदैछ, stay healthy, stay safe, hit that like button, subscribe गर्नु नबिर्सिनु होला। अनि लाइक अब आगामी दिनहरूमा झन् झन् बवाल भिडियोहरू ल्याउने प्रयासमा हुन्छु म। प्रयास भन्दा पनि चिलमा बस्ने हो, भाइबमा बस्ने हो। भिडियोहरू त अब त्यो कुल त हुन्छै हुन्छ है। So thank you for watching us. अनि यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला है त। जय लेट फ्याम।